आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूको अगाडि फेरि पनि एउटा जानकारीमूलक कार्यक्रम लिएर आइरहेको छु। दर्शकवृन्द, हजुरहरूलाई थाहा छ हामी भारतीय क्यालेन्डर, भारतीय पञ्चाङ्गलाई हामी फलो गर्छौँ र हाम्रा पर्वहरू सबै भारतीय पञ्चाङ्गसँग सम्बन्धित इस्टर्न एस्ट्रोलोजीलाई हामी एकदमै महत्त्व दिन्छौँ। तपाईहरूलाई थाहा छ कि केही दिन अगाडि हामीसँग अब शुक्र अनि बृहस्पतिको अस्त भइरहेका छन् र गुरु अस्त अनि शुक्र अस्तमा के गर्ने के नगर्ने यो विषयलाई लिएर हजुरहरूले प्रश्न गरिरहनु भएको छ र आजको दिनमा धेरै च्यानलहरूले अथवा तपाईहरूले सुनिरहनु भएको छ शुक्र अस्त हुँदैछ, बृहस्पति अस्त हुँदैछ, यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भनेर सुनिरहनु भएको कारणले नै तपाईहरूले मलाई पनि सोधिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरू एक दुईजनालाई मात्र म फोनमा नभनेर समग्रलाई नै म जानकारी दिनको निम्ति म यो भिडियो तयार गर्न गइरहेको छु। दर्शकवृन्द, विशेष गरी शुक्र अनि बृहस्पति कुनै पनि 9 प्लानेट्स, 9 ग्रहहरू किन अस्त हुन्छन्? 9 ग्रहमा विशेष गरी 7वटा ग्रहलाई हामी महत्त्व दिन्छौँ। त्यसमध्येमा मङ्गल, बुध, बृहस्पति, शुक्र अनि शनि यी ग्रहहरू अस्त हुन्छन्। चन्द्रमाको अस्तलाई अमावस्यामा लगेर जोडिन्छ र त्यसले गर्दा चन्द्रमाको अस्तलाई बेसी महत्त्व दिइँदैन र सूर्य स्वयं आफै अल इन अल भएको कारणले गर्दा सूर्यको अस्त हुने कुरै आएन। राहु र केतु यिनीहरूलाई अस्तको कुनै मतलब छैन र विशेष गरी विशेष ग्रहहरू शुक्र तपाई र मेरो सम्पूर्ण समृद्धिसँग सम्बन्धित शुक्र भएको कारणले गर्दा अनि सम्पूर्ण संसारलाई चलाउनुको निम्ति शुक्र र बृहस्पतिको महत्त्व ज्यादा भएको कारणले गर्दा यी दुईवटा ग्रहहरू अस्त हुँदा हामीलाई धेरै असर पर्न जान्छन् र कतिवटा हाम्रा हिन्दू कल्चरहरू अथवा हिन्दूका कति पर्वहरू, कतिवटा कार्यहरू हामीले शुक्र अस्तमा अनि बृहस्पति अस्तमा हामी गर्न सक्दैनौँ, शास्त्रले दिँदैन। र तपाईहरूलाई म यस वर्ष 2024 अथवा अङ्ग्रेजी ईस्वीय सन् 2024 अनि विक्रम सम्वत 2081 सालमा शुक्र अनि बृहस्पतिको अस्त विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। विशेष गरी शुक्र अस्त हुँदैछ 16 गते वैशाख, 16 गते वैशाख 2081, तदनुसार 28 तारिक अप्रेल 2024 को दिन शुक्र अस्त हुँदैछन् अनि यो शुक्र लामो समयसम्मको निम्ति अस्त छ। यसको उदय हुँदैछ, शुक्रको उदय छ 21 गते असार 2081 साल, तदनुसार अङ्ग्रेजी 5 तारिक जुलाई 2024मा उदय हुँदैछ। भन्नुको मतलब यत्रो लामो समयमा हामीले कतिवटा धार्मिक कार्यक्रमहरू गर्न सक्दैनौँ, कति काम गर्न सक्छौँ, कति काम गर्न सक्दैनौँ। हुन त शुक्र अस्तमा अनि बृहस्पति अस्तमा प्राय प्राय एउटै कामहरू गर्न हुँदैन। यसकै बिचमा शुक्र अस्त र शुक्र अस्तको बिचमा नै फेरि बृहस्पति पनि अस्त हुने कुरा तपाईहरूलाई थाहा छ। गुरु अस्त हुँदैछ 25 गते वैशाख 2081, तदनुसार 7 तारिक मे 2024 को दिनमा गुरु पनि अस्त भएर उदय हुँदैछ। गुरुको उदय छ, बृहस्पतिको उदय छ 19 गते जेठ 2081, तदनुसार 1 तारिक जुन 2024 मा गुरु उदय हुँदैछन्। अब हेर्नुहोस्, शुक्रको उदय अस्तको बिचमा नै गुरु परेको कारणले गर्दा हामीले गुरु अस्तको विषयमा बेसी भन्नु परेन। मैले शुक्र अस्तको विषयमै तपाईहरूलाई भने भने तपाईहरू क्लियर बुझ्नुहुन्छ। र विशेष गरी दर्शकवृन्द, कहिले छ भन्ने कुरा त तपाईहरूले बुझ्नुभयो र यसमा पनि शास्त्रको भनाइअनुसार कतिवटा कार्यक्रमहरू हामीले गुरु शुक्र अस्तको 3 दिन अगाडिदेखि शुक्र उदयको 3 दिन पछाडि पनि बार्नु भनिन्छ। तर विशेष गरी कहिले उदय र अस्तै हुन्छ भन्ने कुरा तपाईहरूलाई मैले अलरेडी भनिसकेँ। अब दर्शकवृन्द, के के काम गर्न सक्छौँ, के के काम गर्न सक्दैनौँ यो गुरु शुक्र अस्तमा, विशेष गरी शुक्र अस्तमा हामी के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ। दर्शकवृन्द, 3 किसिमका कर्महरू छन् हामीमा। 3 किसिमका कर्महरूमा एउटा नित्य कर्म भनिन्छ, एउटा नैमित्तिक कर्म भनिन्छ अनि एउटा काम्य कर्म भनिन्छ। 3 किसिमको कर्ममा विशेष गरी नित्य कर्म, जुन चाहिँ तपाईँले नित्य कर्म सधैँ गरिरहने, एभ्री इयर एभ्री डे गर्ने कर्महरूलाई चाहिँ हामी नित्य कर्म भन्छौँ, गर्नै पर्ने कर्म। जस्तै तपाईँले गर्न सक्ने नित्य कर्ममा गायत्री जप, तपाईँले जो गायत्री जप गर्नुहुन्छ शुक्र गुरु अस्तमा यसलाई रोकिँदैन, आफ्नो सधैँ गरिरहेको गायत्री जप गर्न सक्नुहुन्छ। यसै गरी कुनै पनि मन्त्र, खालि गायत्री मन्त्र मात्रै नभएर कुनै पनि मन्त्र तपाईँहरूले जाप गर्न सक्नुहुन्छ। सधैँ पूजा गरिरहने पाञ्चायन पूजा भन्छौँ हामी, त्यो पाञ्चायन पूजा घरमा सधैँभरि गर्नुपर्छ। तपाईँ कतिले गर्नुहुन्छ कतिले गर्नु हुँदैन त्यो हामीलाई थाहा छैन, तर विशेष गरी प्रत्येक घरमा पाञ्चायन पूजा गरेको हुनुपर्छ भनिन्छ र यो पाञ्चायन पूजा सधैँ गर्ने भएको कारणले गर्दा हजुरहरूले गर्न सक्नुहुन्छ। र गरिरहेको पूजाहरू, जस्तै गरिरहेका पूजाहरू हुन्छ नि, पहिलादेखि गर्दै आएको पूजाहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यसै गरी गरिरहेको व्रत, अब तपाईँले आइतबार, सोमबार, मङ्गलबार यसरी हामीले व्रत बस्छौँ नि, बारको व्रत, त्यो तपाईँले गरिरहनु भएको छ, तर शुक्र अस्तमा गर्नु या नगर्नु तपाईँले एकजनाले मलाई प्रश्न गर्नुभएको थियो, तर तपाईँको यो व्रत रोकिँदैन, तपाईँले गरिरहेको व्रत कन्टिन्युसली हजुरले गर्न सक्नुहुन्छ पूजा। अब यसै गरी व्रतमा तपाईँको जस्तै पूर्णिमाको व्रत पहिलादेखि गर्नुभएको थियो, यो बिचमा पूर्णिमा पर्यो, तपाईँले त्यो पूर्णिमाको व्रत गर्न सक्नुहुन्छ। एकादशीको व्रत पहिलादेखि गरिरहनु भएको थियो, त्यो एकादशीको व्रत तपाईँहरूले गर्न सक्नुहुन्छ। यसै गरी कतिवटा दानहरू, दानको तपाईँले नियम बनाउनु भएको छ, म सोमबार यो दान गर्छु, मङ्गलबार यो दान गर्छु, अथवा वर्षमा यो दिनमा चाहिँ म यो दान गर्छु। तपाईँले त्यो यदि रुटिन बनाउनु भएको छ भने यो रुटिनसँग सम्बन्धित कामलाई नै नित्य कर्म भनिन्छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले वर्षमा म सत्यनारायणको पूजा गर्छु, सत्यनारायणको पूजा गर्नुहुन्छ कि हुँदैन भनेर मलाई एकजनाले सोध्नुभएको थियो। सत्यनारायणको पूजा तपाईँले पूर्णे पूर्णिमामा गर्नुहुन्छ, कतिले सङ्क्रान्ति सङ्क्रान्तिमा कसैले सत्यनारायणको पूजा गर्नुहुन्छ। यदि तपाईँले यसरी गर्ने तपाईँकोमा सधैँ गरिरहनु भएको बानी छ भने तपाईँहरूले सत्यनारायणको पूजा गर्न सक्नुहुन्छ। कतिजनाले एभ्री इयर जेठको यो तिथिमा चाहिँ म सत्यनारायणको पूजा गर्छु भनेर तपाईँको त्यो नियम छ भने तपाईँले त्यो सत्यनारायणको पूजा गर्न सक्नुहुन्छ। र तपाईँले त्यसै गरी शिवको रुद्रीपाठ कतिजनाले त्रयोदशी त्रयोदशीमा रुद्रीपाठ गर्ने बानी हुन्छ। यो बिचमा तपाईँको त्रयोदशी आयो, रुद्रीपाठ गर्नुहुन्थ्यो, यो शुक्र अस्त बृहस्पति अस्तमा हुन्छ कि हुँदैन यो प्रश्न पनि तपाईँको थियो। तपाईँले बकाइदा गर्न सक्नुहुन्छ। तपाईँले त्यो नित्य नित्य गरिरहनु भएको कर्म पर्यो यो रुद्रीपाठ, सत्यनारायणको पूजा, यो तपाईँले गरिरहनु भएको पूजा तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै कतिजना अष्टचिरञ्जीवीको तिथिले भेट्ने हो, अष्टचिरञ्जीवीको पूजा गरौँ या नगरौँ, अष्टचिरञ्जीवी पूजा पनि तपाईँको त्यसरी नै नित्य उयसमा पर्छ, यो तपाईँले गर्न सक्नुहुन्छ। र यो तपाईँको नित्य कर्म, अरू पनि नित्य कर्महरू तपाईँ गरिरहनु भएको कर्महरू हजुरले बकाइदा गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यसै गरी सेकेन्ड लटमा आउँछ नैमित्तिक कर्म। यो चाहिँ गर्नै पर्ने कर्महरू हुन्छन्, यिनीहरूलाई चाहिँ नैमित्तिक कर्म भनिन्छ। जस्तै पितृकर्म, श्राद्ध पर्यो तपाईँको, यो शुक्र बृहस्पति वक्री अस्तको बिचमा तपाईँको पितृकर्म पर्यो, श्राद्ध पर्यो, बकाइदा तपाईँले श्राद्ध गर्नुपर्छ। पितृको कुनै पनि कर्म तपाईँले त्यो बिचमा पर्छ, गर्न सक्नुहुन्छ। नौरान, कसैको घरमा नानी जन्म भयो, नानीको नौरान गर्ने या नगर्ने, अब यो शुक्र अस्त बृहस्पति अस्तमा तपाईँको यो रोकिँदैन, तपाईँले नौरान गर्नुपर्छ। यसै गरी नामकरणहरू गर्न सक्नुहुन्छ। वार्षिक कर्म, जो कतिको वर्ष पुगेको हुन्छ, त्यो वर्ष पुगेपछि तपाईँले त्यो वार्षिक कर्म अवश्य गर्नुपर्छ। यति मात्र होइन, वार्षिक पूजा गर्ने बित्तिकै त्यस पछाडि कतिजनाले भोलिपल्ट या पर्सिपल्ट घर शुद्ध गर्नुको लागि पूजा गराउनुहुन्छ। यो शुक्र अस्त बृहस्पति अस्तमा यो कर्म पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको पास्नी भात खुवाई, भात खुवाई खुवाउने हाम्रोमा जुन चाहिँ उयस छ, यो 6 महिनामा या त 5 महिना या 6 महिनामा, छोरीको 5 महिनामा, छोराको 6 महिनामा हामीले गर्ने हाम्रो चलन छ पास्ने भात खुवाई। यो पनि तपाईँले गर्न सक्नुहुन्छ, यसमा कुनै तपाईँहरूलाई बाधा पर्दैन, तपाईँहरू एकदमै कन्फ्युजन हुनु पर्दैन। जति पनि कन्फ्युजन म क्लियर गर्न चाहन्छु तपाईँलाई, पास्ने भात खुवाईको साइत तपाईँले यो बिचमा गर्न सक्नुहुन्छ, किनभने 6 महिनामा गर्नुपर्ने त्यो बिचमा नै 6 महिना पर्यो, फेरि त तपाईँको 6 महिना आउँदैन, यो काम तपाईँले गर्न सक्नुहुन्छ। भन्नुको मतलब पास्ने यो नैमित्तिक कार्यहरू गर्नै पर्ने कर्महरू हजुरहरूले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब यी विशेष गरी गर्न सक्ने कुराहरू मैले तपाईँहरूलाई भने, अब के के गर्न सकिँदैन यो पनि तपाईँहरूलाई म एकदमै क्लियर गर्न चाहन्छु। विशेष गरी देवता भगवान्हरूको लागि म दर्शन गर्न जान्छु भनेर देवयात्रा नगर्नुहोस्, शास्त्रले नगर्नु भनेको छ।
जस्तै तपाईँको यो चाहिँ काम्य कर्ममा पर्छ, जस पनि यसमा पनि तपाईँको काम्य कर्म र तपाईँको एकदमै अकाम्य, काम्य बिना गरेको कर्म पनि हुन्छ। यो विशेष गरी काम्य कर्महरू पर्छन्। यस कारणले गर्दा देवयात्रा भयो। अब कान छेड्ने साइत भनिन्छ हामीलाई, कान छेड्नु हुन्छ कि हुँदैन, यसमा शास्त्रले एकदमै वर्जित गरेको छ, कान छेड्नु हुँदैन शुक्र अस्तमा अथवा बृहस्पति अस्तमा। अब तपाईँको व्रतबन्धको काम हुन्छ, उपनयन कर्म। यो उपनयन कर्म एकदमै गर्नु हुँदैन उपनयन कर्म, किनभने यसमा माने तपाईँको मन्त्रदान लुकेको हुन्छ। यस कारणले गर्दा व्रतबन्ध कर्म गर्न मिल्दैन। विवाह त भयङ्कर ठुलो कर्म भइहाल्यो। यो विवाह कर्म कुनै हालतले पनि तपाईँको शुक्र अस्त अनि बृहस्पति अस्तमा गर्न सकिँदैन। वैवाहिक कर्महरू कुनै यो बिचमा रोकिन्छ। त्यसै कारण त तपाईँको अहिले यो 2 महिना एकदमै यो जुन चाहिँ बिहाको कर्म, वैवाहिक जीवनसँग सम्बन्धित अथवा व्रतबन्धसँग कर्म एकदमै छैन। अब एकैचोटि तपाईँको जुलाईमा मात्रै भेट्नुहुन्छ। यसै गरी अब यो विवाहसँगै रिलेटेड कन्यादान भयो, महादान, कन्यादान, महादान भनिन्छ, यो तपाईँले गर्न सक्नु हुँदैन। दर्शकवृन्द, गृह आरम्भ मलाई को प्रश्न गर्नुभएको थियो तपाईँले, गृह आरम्भ म घर सुरु गरौँ भनेको यो बिचमा गर्नुहुन्छ कि हुँदैन? एकदमै गृह आरम्भ, नयाँ घर तपाईँले स्टार्ट गर्नुहुँदैछ, कुनै हालतले पनि गर्न सक्नु हुँदैन। तपाईँले अस्ति नै माने अलिकति साइड गरिराख्नु भएको छ भने त्यो कन्टिन्यू गर्न सक्नुहुन्छ र तपाईँको घर बनिन थाल्यो, कन्टिन्यू बनिँदैछ, त्यो कन्टिन्यू बनाउनुहोस्, तर स्टार्टिङ तपाईँको आरम्भ, गृह आरम्भ गर्नु हुँदैन। तपाईँले भन्नुहुँदै थियो गृह मैले घर रेडी भयो, अब म घर प्रवेश गरौँ, गृह प्रवेश गरौँ भनेको के गरौँ भनेर सोध्नुभएको थियो। गृह प्रवेश पनि हुँदैन। तपाईँले यो 2 महिनाको अवधि, 2 महिनाभन्दा झन्डै तपाईँको 69 डेज, 69 दिन जस्तो भेट्छ, यो समयमा तपाईँले गर्न मिल्दैन। गृह प्रवेश पनि तपाईँले गर्न सक्नु हुँदैन। वास्तु पूजा कुनै हालतले पनि गर्न सक्नु हुँदैन। वास्तु पूजामा तपाईँको गुरुको एकदमै गुरु र शुक्रको जरुरत हुन्छ। यस कारणले गर्दा वास्तु पूजा पनि हजुरले गर्न सक्नु हुँदैन। कतिजनाले नयाँ बगैँचाको निर्माण गर्छु भन्नुहुन्छ, बगैँचाको निर्माण गर्न सकिँदैन, किनभने यो शास्त्रले तपाईँलाई बगैँचा निर्माण पनि नगर्नु भनिएको छ गुरु अनि शुक्रको अस्तमा। यसै गरी छेवार, अब यहाँ अर्को एउटा कुरा आयो, अघि तपाईँलाई मैले पास्नी भनेको थिएँ, भात खुवाइ गर्न सक्नुहुन्छ, तर छेवार चूडाकरण 3 वर्षमा गरिन्छ। स्पेसली 2 कम्प्लिट भएर 3 वर्षभरिमा चूडाकरण, केस काट्ने काम गरिन्छ, नानीको एकदमै छेवारको काम गर्छौँ। 1 वर्ष डल्लै तपाईँको हातमा टाइम छ, यस कारणले गर्दा यो 2 महिना 2.5 महिना तपाईँले गर्न सक्नु हुँदैन। यो शुक्र अस्त अनि बृहस्पति अस्तको टाइममा छेवार अथवा चूडाकरणको काम तपाईँले गर्न सक्नु हुँदैन। दर्शकवृन्द, यसै गरी तपाईँले भाकल गर्नुभएको छ, भाकल पूर्ण गर्न चाहनुहुन्छ तपाईँले, भाकल भन्दाखेरि म फलाना मन्दिरमा गएर मेरो भाकल पुरा गर्छु, तपाईँले यो पनि नगरेको राम्रो। यो बिचमा भाकल पूर्ण पनि तपाईँले गर्न सक्नु हुँदैन। कुनै पनि मन्दिरमा तपाईँ जानुहुन्छ, मन्दिरको दर्शन गर्ने तपाईँले इच्छा गर्नुभयो, नयाँ मन्दिर हो अथवा तपाईँ पहिलोपल्ट त्यो ठाउँमा जानुहुँदैछ एउटा काम्य कर्म लिएर अथवा तपाईँको कुनै इच्छा पूर्णको निम्ति तपाईँ कुनै मन्दिरमा जान चाहनुहुँदैछ, यहाँ यो पनि पहिलोपल्ट तपाईँ कुनै मन्दिर दर्शनमा जानुहुँदैछ भने यो गुरु अस्त अनि शुक्र अस्तमा तपाईँ जान सक्नु हुँदैन, किनभने शास्त्रले दिँदैन। दर्शकवृन्द, यसै गरी काम्य पुराण, अब यहाँ श्रीमद् भागवत पुराण अथवा कुनै पनि पुराण हामीले लगाएका देखेका छौँ। एक्चुली शास्त्र मुताबिक पुराण नलगाउनु नगर्नु भनिएको छ, तर यहाँ कसैले भन्नुहुन्छ कतिले त लगाइरहेका छन् त भन्नुभएको छ। लगाउन सक्नुहुन्छ, पुराण लगाउन सकिन्छ। कुन चाहिँ कारणले भन्दा यसमा दुई किसिमको कर्म हुन्छ। एउटा तपाईँले सोसियल सर्भिसको पोइन्ट अफ भ्यूमा अथवा कुनै काम्य, कुनै तपाईँलाई इच्छा छैन, कुनै इच्छा जाहेर नगरिकन तपाईँले यदि पुराण लगाउनुहुन्छ, म खालि मान्छेहरूलाई सत्सङ्ग सुनाउँछु अथवा मान्छेहरूलाई एकदमै उनीहरूको विचारधारा परिवर्तन गराउनु, मलाई त्यो पुराण लगाएर मलाई यो पितृ उद्धार हुनु, कोही गर्नु, यो मेरो इच्छा छैन, त्यो इच्छाविहीन तपाईँले एकदमै अनिच्छामा तपाईँले गर्नुहुँदैछ अथवा कुनै सेवाको भावनाले तपाईँले गर्नुहुँदैछ भने त्यो पुराण तपाईँले लगाउन सक्नुहुन्छ। त्यसमा तपाईँले सत्सङ्ग सुनाउन सक्नुहुन्छ, त्यसमा तपाईँले कथा सुनाउन सक्नुहुन्छ, मान्छेलाई तपाईँले सेवाको भावना, तर तपाईँको आफ्नो कुनै पनि कामना छैन, तपाईँको कामनाविहीन कर्म गर्नुहुन्छ भने तपाईँको पुराण लगाउन सक्नुहुन्छ। नवाह देवीको पाठ पनि तपाईँले कुनै पनि काम्य नगरिकन, कुनै पनि तपाईँको इच्छा नगरिकन, इच्छालेस एकदमै तपाईँले गर्नुहुँदैछ भने चाहिँ नवाह पनि गर्न सक्नुहुन्छ, महायज्ञहरू पनि गर्न सक्नुहुन्छ। तर तपाईँले कुनै पनि काम्य बोकेर मलाई यो इच्छा पूर्ण होस् भनेर जुन तपाईँले गर्नुहुन्छ त्यो कर्म तपाईँले गर्न सक्नुहुँदैन। दर्शकवृन्द, कतिजनाले यो संसारसँग म विरक्त भएँ, अब म सन्यास लिन्छु, तपाईले यो सोच्नुहुन्छ। सन्यास लिनु पनि यो गुरु अस्त अनि शुक्र अस्तमा सन्यास लिन सकिँदैन, किनभने सन्यासको लागि गुरुको जरुरत हुन्छ। यस कारणले गर्दा तपाईको शुक्रको जरुरत हुन्छ, सन्यास लिन पनि तपाईले सक्नु हुँदैन। अब म गुरु धारण गर्छु, गुरु धारण गर्ने मेरो इच्छा छ, गुरु नै अस्त छ अथवा शुक्र पनि गुरु नै हो, अस्त छ। यस कारणले गर्दा तपाईले कुनै हालतले पनि यो बीचमा गुरु धारण गर्न सक्नु हुँदैन, व्रतबन्ध गर्न नसकेको जस्तै हो। अब मन्त्र ग्रहण, कुनै पनि नयाँ मन्त्र तपाईले ग्रहण गर्न चाहनुहुन्छ भने यो समयमा तपाईले मन्त्र ग्रहण पनि गर्न सक्नु हुँदैन। तुलादान भनिन्छ, तुलादान यो ठुलो दान हो, यो दान पनि तपाईको गर्न सक्नु हुँदैन। अब यो तुलादानमा पनि तपाईले काम्यविहीन, काम्य नराखिकन, कुनै इच्छा नराखिकन तपाईले गर्नुहुन्छ भने अर्कै कुरा हो, तर तुलादानमा त इच्छा राखेरै गरिन्छ। यस कारणले गर्दा यो पनि तपाईले गर्न सक्नु हुँदैन। दर्शकवृन्द, यसै गरी ठुलो ठुलो इन्भेस्टमेन्ट हुन्छ नि, हामीले इन्भेस्टमेन्ट गर्छौँ कतिवटा, यो पनि तपाईँले जोगिएर गरेको राम्रो। यो समयमा गरेको इन्भेस्टमेन्टले त्यति राम्रो फलिफाप गर्दैन। यस कारणले गर्दा ठुलो इन्भेस्टमेन्टहरू, सानोतिनो इन्भेस्टमेन्टलाई त त्यस्तो जरुरी हुँदैन, तर पनि ठुलो इन्भेस्टमेन्ट हजुरले नगरेको राम्रो। लक्षबत्ती, लाखबत्ती तपाईँले बाल्नुहुन्छ नि, त्यो लाखबत्ती पनि हामीले कुनै कामना लिएर बालेका हुन्छौँ। यस कारणले गर्दा लाखबत्ती पनि यो समयमा तपाईँले नगरेको राम्रो, न तपाईँले त्यस्तो कर्म पनि नगरेको राम्रो। कतिको 84 गरिन्छ, 84को कर्म पनि यो टाइममा चाहिँ गर्न मिल्दैन। त्यसले गर्दा तपाईँले शुक्र अस्तको टाइममा यी थुप्रैवटा कुराहरू छन् गर्न मिल्दैन। अब एकजनाले मलाई फोन गर्नुभएको थियो आज बिहान मात्र, म जमिनको लेनदेन गर्नु छ, हुन्छ कि हुँदैन भनेर तपाईँले फोन गर्नुभएको थियो। र उहाँलाई पनि अनि म सबै तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने जमिनको लेनदेन भन्दा तपाईँले तपाईँको जमिनकै काम गर्नुहुन्छ, जमिनसँग रिलेटेड रियल इस्टेटमा काम गर्नुहुन्छ र त्यसको लेनदेन गर्नुहुन्छ, त्यो तपाईँको दैनिक कार्य जस्तै हो, यो त तपाईँको एकदमै नित्य कर्म जस्तै हो। त्यसले गर्दा यसमा बाधा छैन। तर तपाईँ नयाँ एउटा जमिन, मेरो लाइफको लागि म एउटा जमिन लिँदैछु, अहिलेसम्म मैले जमिन लिएको थिइनँ, म एउटा जमिन लिन चाहन्छु भन्नुहुन्छ भने यो टाइम तपाईँको लागि उचित टाइम होइन। यस कारणले गर्दा तपाईँको यदि लेनदेनको बिजनेसै त्यही छ भने त्यो अर्कै कुरा हो, तर तपाईँको आफ्नो लागि पर्सनल जमिन तपाईँले लिन चाहनुहुन्छ भने यो समयमा तपाईँले जमिन पनि लिन मिल्दैन र नलिएको राम्रो। अब विदेश यात्रा, कतिजना विदेश यात्रा जानुहुन्छ, विदेश तपाईँको आवत जावत भइ नै रहन्छ, आजको भोलि, आज यहाँ जान्छु भोलि त्यहाँ जान्छु, यस्तो पनि हुन्छ। तपाईँ पहिलोपल्ट गएको होइन, अगेन एन्ड अगेन गएर आएर गएर आएर तपाईँको यही समयमा भिजा छ, यस कारणले म जान्छु भन्नुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ। तर पहिलोपल्ट विदेश यात्रा पनि नगर्नु। विदेश टाढोको यात्रा जुन चाहिँ तपाईँको फ्लाइटमा हुन्छ अथवा तपाईँको समुद्री यात्रा हुन्छ, त्यो टाढोको यात्रा, तर तपाईँ एकदमै पहिलोपल्ट विदेश जानुहुन्छ भने पनि यो टाइम तपाईँको लागि साह्रै उत्तम चाहिँ होइन। यसलाई तपाईँको देश काल परिस्थितिलाई ध्यानमा राखेर तपाईँले यसमा डिसिजन लिनुहोस्। यदि त्यस्तो एकदमै एमर्जेन्सी पहिल्यै तपाईँले फिक्स गर्नुभएको, पहिलोपल्ट तपाईँ विदेश जानुहुँदैछ तर तपाईँको भिसा यति नै बेला आयो भने तपाईँले पण्डितसँग सल्लाह गरेर अथवा कुनै ज्योतिषीसँग सल्लाह गरेर राम्रो साइत निकालेर त्यसभित्रको त्यो गुरु शुक्रको छोडेर अरू साइतहरू सबकुछ मिलाएर त्यो चाहिँ एमर्जेन्सी साइत हो, त्यसमा तपाईँ जान सक्नुहुन्छ। दर्शकवृन्द, यसरी तपाईँले गर्न हुने अनि गर्न नहुने कर्महरू यसरी छुट्टिएका छन् र यो शास्त्र सम्मत भएको कारणले गर्दा हजुरहरू एकदमै कन्फ्युजन नहुने, तपाईँहरूको यो कन्फ्युजनलाई नै क्लियर गर्नुको लागि म तपाईँहरूको अगाडि आएको हुँ। र दर्शकवृन्द, तपाईँहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। मेरोमा रेकर्ड छ, कतिजनाले तपाईँले हेर्नु त हेर्नुहुँदैछ या त तपाईँले कसैले फरवर्ड गरेको हेर्नुहुँदैछ, सब्सक्राइब गर्नुभएको छैन। तपाईँले सब्सक्राइब अलिकति, हामीले यति मेहनत गरेर तपाईँको अगाडि हामीले यो भिडियो पस्किरहेका छौँ, तपाईँको दुविधालाई हटाउने कोसिस गर्दैछौँ। तपाईँलाई केही खर्च लाग्दैन, जस्ट तपाईँले क्लिक गर्नु मात्रै हो र सब्सक्राइब गर्नुहोला। अनि तपाईँ आफूले हेरेर आफू क्लियर भएपछि यो भिडियो तपाईँले अरू तपाईँको आफन्तहरू, रिलेटिभ्सहरू, साथीभाइहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने म अनुरोध गर्दछु। र यस पछाडि पनि तपाईँको यसमा कुनै पनि कन्फ्युजन भयो भने तपाईँले कमेन्ट गर्नुहोस्। अनि तपाईँले एकदमै तपाईँलाई यहाँ यस्तो प्रकारको भिडियो हामीलाई जरुरत पर्यो भनेर तपाईँले यदि भन्नुभयो भने तपाईँले कमेन्टमा लेख्नुहोस्। म अवश्य पनि हामी हाम्रो टिमले तपाईँलाई यो तपाईँलाई जरुरत जुन चिज छ त्यो हामी पस्किने प्रयास गर्छौँ। र यतिन्जेलसम्म तपाईँले धैर्यताको साथमा हाम्रो यो च्यानल हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।